लु लु लु, बल्ल बल्ल आइपुग्यौँ हामी। रोहितजीको हालत यहाँ खोइ आमामामामा सेतै सेतै हुनुभएछ त पुरै। राम राम राम,
ल है हजुर आइपुग्यो।
यहाँ यस्तो। नमस्कार। लु अब हामी यहाँ आइपुग्यौँ, हामी यहाँ आएको छौँ। काटेर पिस पिस भइसक्यो। ओहो आमामामा, मासु त
भनेपछि गाउँमै
डल्लै सुँगुर त्यहाँ छ। हाम्रो दिदीहरू रमाइलो हुनुहुन्छ
अनि आज चाहिँ अलिक राम्रै भनौँ न, एउटा बिहाकै जन्तीलाई पुग्ने गरी नै उयो भएको छ।
बबाल हुने भयो। हजुर, आज जन्ते भोजै हुने भयो।
जन्ते भोज पनि साह्रै धेरै, अब दुईटा बिहालाई हुनेछ आज।
है।
ओहो,
ल
अनि सम्पूर्ण आज उहाँकै हो खानाको स्पोन्सर?
उहाँ नै हो, खाजादेखि लिएर खाना सबै उहाँ नै हो।
हजुर,
कुलदीप भाइ आइदिनु न यता तपाईँ।
हाम्रो दाजु उहाँको स्पोन्सर आज चाहिँ
उहाँ चाहिँ ड्रोन उडाइराख्नु भएको छ। दाइ ड्रोन कतै झार्ने हो?
हजुर
ल्यान्ड गर्ने हो भन्ने कुरा हो।
त्यही त, कतै झार्ने हो भनेको नि।
लेन होइन के
ड्रोनले अहिले ड्रोनले आक्रमण गरिरहेको हुन्छ नि त अहिले त।
ए
ए हुन्छ हुन्छ, ठिकै छ।
ल आजको स्पोन्सर तपाईँको।
हजुर
दाइ किन यसरी सहयोग गर्नु मन लाग्छ भन्नु त?
यो त हाम्रो कर्तव्य हो नि होइन, किन अब किन भन्ने शब्दै हुँदैन नि, आउँदैन होइन।
कर्तव्य हो है।
त्यो किन भन्ने शब्दलाई चाहिँ पर राखेर आफ्नो कर्तव्य सम्झिनु पर्यो।
हजुर
त्यो हो। अब एक थुकी सुकी सय थुकी नदी भन्छ नि, मैले पनि एक थुक मात्र थपेको, अरू सबै मिलेर थपौँ होइन।
हजुर
यो देश विकास हो, एउटा यो सभ्यता हो होइन, हाम्रो सभ्यता हो र हामीले संस्कार पनि राखौँ के भन्ने हो, त्यो हो।
हजुर हजुर हजुर, हुन्छ, thank you दाजु।
धन्यवाद दाजु। ल यहाँको सहयोग, उहाँ अन्नदाता
ल आज उहाँको डल्लै सुँगुर है हजुर, सुँगुर कत्रो निकै ठुलै थियो नि होइन?
ठुलै
कति धार्मिक थियो भन्ने कुरा आयो।
गाउँमै खटेको हो नि, यो बजारमा किनेको होइन।
होइन, होइन, गाउँमै डल्लै काटेको। म तपाईँलाई फोटोहरू त्योहरू चाहियो भने पनि उपलब्ध गराउँछु।
आज 4 बजे नै म्याक्स टिम आइसकेको थियो गाउँमा। कतातिरको दाइ?
तल रेलवेदेखि पूर्व इन्द्रेणी लाइन कि के भन्दो रहेछ क्या
गाउँका कुन ठाउँ?
ए हजुर,
हो त्यहाँको।
ए
सबै उहाँहरूले नै बनाउनु भएको हो होइन। जो सबै त्यो लाइभ नै तपाईँहरूलाई देखाउनु त्यो
घोचेर पोलपाल गर्ने काम सबै काटकुट। ओहो
है,
चाहियो भने उपलब्ध गराउन सक्छौँ हामीले।
हजुर,
ए हजुर,
त्यो चाहिँ राख्नु है भने अब मिडियामा चाहिन्छ भनेर भनेको कि त्यो हो।
ए ए ए ओके, ल ल ल, धन्यवाद दाजु।
हुन्छ, धन्यवाद दाइ।
हस् त,
भरे श्रम गरेर खाइदिनु।
कुलदीप दाई।
खानु पऱ्यो नि अब के भन्नु। मजाले जति विरोध गर्छ उति ठुल्ठुलो चोक्टा घाँस लगाउने हो कि। विरोधीहरूले त्यो विरोध गर्ने मात्र, तिनीहरूले एक पैसा दिएको पनि छैन, एक दिन पाइप तान्नु आएको पनि छैन होइन।
हजुर,
अब यी आएर प्रत्यक्ष हेरेको पनि छैन क्या। र कसरी श्रमदान गर्छ, कति मान्छे श्रमदाताहरू हुन्छ र कसरी यहाँको खर्चहरू चाहिँ जस्तै जुटाइराखेको छ र हामी को को चाहिँ अब यो श्रमदान नभएको भए तपाईँ हामी चिनिने पनि थिएन हो कि होइन।
व्यवस्थापन भइरहेछ। थिएन थिएन।
हजुर,
र हामीलाई कति फाइदा भएको छ भन्ने कुरो उनीहरूले त देख्दैन क्या। ताकि अरेको भरमा पत्र के अरे समाचार बनाउँछ अनि सात पुस्तालाई पुग्ने गाली पनि खान्छ तिनीहरूले।
हुन्छ दाजु, ल धन्यवाद दाजु।
त्यस्तो हो क्या। ल ल हस्,
उहाँ हुनुहुन्थ्यो हाम्रो कुलदीप दाजु, चाहिँ खानाको स्पोन्सर गर्नुभएको थियो उहाँले।
आजको हाम्रो खानाको दाता श्रमदाताहरूको लागि उहाँले ठुलो सहयोग गर्नुभएको छ। करिब करिब
आज म्याक्स टिमले
थप्नु पऱ्यो कि परेन?
छेउ पनि पुग्दैन, 60,000ले छेउ पनि पुगेन।
तपाईँले थप्नु हो?
थप्नुपर्छ त्यो चाहिँ हाम्रो दिनेश सरलाई सबै जिम्मा दिएको छ कि भरे उहाँहरूले बिल बुझाउनुहुन्छ, त्यो अनुसार मैले फेरि थप्नुपर्छ।
हजुर, थप अझै थप्नु भने 60भन्दा बढी नै भयो पक्कै पनि, धेरै।
धेरै नै धेरै बढी हुन्छ, अलिअलि होइन धेरै बढी हुन्छ।
ओहो, धेरै भयो।
आज अनि 12-13वटा बसै रहेछ दाजु, अनि 600-700 भन्दा बढी नै छ।
होइन त्यही भनेको।
यो कुण्डामा लाएर खान्थ्यौँ कि यसरी
अब चटपटी
हामी यसरी एउटा हालिदिउँ न, यसरी खान्थ्यौँ कि यस्तोमा यस्तो गरेर लाउँथ्यौँ, पाँचवटै हाल्थ्यौँ पहिले होइन,
चटपट झटपट चटपट झटपट हुने पो।
अनि यसो गरेर खान्थ्यौँ।
पाँचवटा औलामा आएन त सर। त्यसो गर्दै गर्दै पाँचवटा औलामा हालेर खाला जस्तो छ।
कहिले यसरी
पाँचवटा औलामा लाएर खाला जस्तो छ है साथीले। ल यो अब चटपटे बन्दैछ, चटपटे बन्दैछ।
स्कुल जाँदाको याद आयो यसरी खाएको।
अब यो चाहिँ पिरो, यो चाहिँ पिरो खै दिदी, एउटा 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 हस्, thank you दिदी।
कतिपट्टि हो यो?
यो चाहिँ पिरो।
हो हो,
हो त।
हजुर, हो।
ल अब सबैले अब ड्युटी सुरु भइसक्यो सबैजनाको। यहाँ चिया पकाउनेहरू हाम्रो के अरे लक्ष्मण भाइ धरान उपमहानगरपालिकाको गुरुजी, उहाँले चाहिँ अब चियाहरू पकाउने, विशेष गरेर खानामा चाहिँ यहाँ उहाँले एकदमै मिठो तरिकाले पकाउनुहुन्छ। उहाँहरू शङ्कर भाइहरूले एकदमै खानाहरू मिठो बनाउनुहुन्छ। अब यहाँ चियाको तयारी हुँदैछ, यहाँ चटपटेको तयारी हुँदैछ।
चटपटे चना चटपटे
उयो के अरे चुस्सै भनेर भन्नु न, चटपटे चुस्सै।
चाहिँ मिठो अमिलो पिरो जिब्रोमा स्वाद झुन्डिने चटपटे,
कसरी रोहितजी पछि ठेलामा त्यसरी बेच्ने हो कसरी? फेरि भन्नु भन्नु।
अमिलो पिरो मिठो जिब्रोमा स्वाद झुन्डिने चटपटे
आयो चटपटे भन्नु।
आयो चटपटे।
हाम्रो ल ल
जिब्रो पनि पड्काइदिनु न।
आयो चटपटे दामी बन्न आँटेछ। ल बसहरू पनि आइसक्यो, लगभग आउने क्रम जारी छ। ल 13वटा जति बस आउँदैछ साथीहरू।
खाना त गर को अभियान राम्रो भएर त हामीले यत्रो दिनहरू आएर त्यो हाम्रो पनि घरमा काम हुन्छ नि, हाम्रो पनि छोराछोरी छ, दोकान छ, त्यसलाई बिजनेस त त्यसलाई थाकिराखेर हामी आएको। उहाँको विकास हेरेर, उहाँको काम राम्रो भएर, उहाँको मायाले, देशको मायाले होइन, अनि श्रमदाताको मायाले, अब भिड पखालामा पुगेको देखेर मनैबाट मायाले आउँछु। तपाईँहरूबाट पनि धेरै हाम्रो चाहिँ यो जस्तो यो के अरे हाम्रो अभियानहरूलाई जति पनि यहाँ होइन आर्थिक सहयोग खाना अन्नदाता चाहिँ तपाईँ पत्रकारहरूबाट नै एकदमै होइन उहाँबाट विभिन्न ठाउँमा चाहिँ उहाँहरूले थाहा तपाईँहरूबाट यो थाहा भएर हामीले यसरी दाताहरूलाई मजाले खुवाउन सक्छ।
फेरि डल्लै सुँगुर भन्नुभयो, कति केजीको छ?
होइन, आज चाहिँ डल्लै नै रहेछ, 40 कतिको छ होला, जस्तो 30,000को सुँगुर हो।
कति केजी?
लेखे पनि आउँदैछ है तल, लेखे पनि हुँदैछ। म चाहिँ अब यहाँ मैले रेडी गरेको हो कि म चाहिँ अलिक बिजी भयो होला क्या, सामानहरू देखाउनु पऱ्यो है।
हस् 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 हस्, धन्यवाद दिदी। राम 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 साथीहरू, हेर्नुहोस् त आमामा मान्छेको ताती यति धेरै यति धेरै लड्को लाएर है। एउटा कोका खोला पार्ट 2 चाहिँ अभियानलाई सफल पार्नका लागि स्वतःस्फूर्त रूपमा यति जनसागरहरू उर्लेर आइरहेको छ। 13वटा बसमा लगभग सानो गाडीहरू सहित गरेर निकै थियो बस, हामीले गर्दाखेरि 13वटा थियो। अनि चाहिँ लगभग 600-700 भन्दा बढी मान्छेहरू आज यहाँ आउनुभएको छ। अब नमुना टोल विकास संस्थाबाट पनि आउनुभएको रहेछ, धरान देउरालीबाट। पानी बोकेर उता चौरीमा, तल चौरीमा लानुहुन्छ होला हौ।
हामीलाई पनि पानी दिनु दुईटा।
पानी एउटा एउटा बोकेर हुन्छ हुन्छ ल। ए दिदी नमस्कार। दिदी तपाईँ पनि, बहिनी पनि आएको छ, नन्द पनि, गाडी आयो। उहाँ पनि कर्मचारी। लक्ष्मण भाइ आजको चिया चाहिँ दामी हुने भयो। कोक भाइ लक्ष्मण क्या तर्केको हेर न, क्या छिटो।
लक्ष्मण भाइ अनि कसरी भाग्नु भएको?
लक्ष्मण त भागो है, लक्ष्मण भागो। साथीहरू अहिले तपाईँ देख्न सक्नुहुन्छ केही मान्छे तल पुगिसक्नु भएको छ, केही आउने क्रम जारी नै छ। मेयर साहबले तपाईँलाई अब हामी यो चौरीमा भेला हुन गइरहेको छौँ साथीहरू। सबैजना चौरीमा भेला भएपछि त्यहाँ सेफ्टी ब्रिफिङ हुन्छ, त्यसपछिबाट आफ्नो काममा चाहिँ साथीहरू श्रमदाताहरू लाग्नुहुनेछ। यहाँ सबै भेला हुनको लागि एकदमै आज चाहिँ धेरै नै चाहिँ जनसहभागिता रहेको छ साथीहरू। यहाँ चाहिँ एकदम ठुलो मासमा जनसहभागिता रहनेछ। ओके पनि आज चाहिँ यो चौदण्डको जङ्गलमा एकदम चाहिँ मान्छेहरूको चाहिँ व्यक्तिहरूको चाहिँ एकदमै बढी सहभागिता हुनेछ यो जङ्गलमा। साथीहरू यहाँ चाहिँ एकदमै आज यस चौरीमा निकै धेरै जनसहभागिता रहेको यहाँ तपाईँहरूले देखिराख्नु भएको छ। विभिन्न सङ्घ संस्था समूहहरूबाट चाहिँ सहभागिता जनाउन पनि यहाँ आइसक्नु भएको छ। यहाँ चाहिँ एकदमै ठुलो मात्रामा जनसहभागिता रहनेछ आजको श्रमदाताहरूको।
दिपेन भान्जा।
पर दिदी बहिनी पनि आउनु है, दिदी बहिनीहरू पनि आउनु यता सबैजना।
नमस्कार। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ किराँत राई यायोखा धरान 14, ठिङ्गाबारी टोल विकास संस्था धरान 5, समावेशी टोल विकास संस्था धरान 17 पटनाली, त्यसै गरेर साकेला बरपिपल टिएलओ समिति धरान 11, नमुना टोल विकास धरान, नमुना टोल विकास संस्था धरान 5, त्यसै गरेर नेपाल तामाङ घेदुङ 17 नम्बर वडा इकाइ समिति, खैरेनी टोल विकास संस्था धरान 17 खैरेनी, त्यसै गरेर तल्लो फोकल्यान्ड टोल विकास संस्था धरान 17 डाँफे मार्ग।
ल सबैजना अगाडि गइदिनुहोस् ल, यता पत्रकार साथीहरू अगाडि बढ्नु, कुरा गर्नुपर्छ है। कोही एनसिसी आइपुग्नु भयो? आइडिएलको एनसिसी आइपुग्नु भयो? छैन। एनसिसी आइपुग्नु भयो?
ल आइडल स्कुलका एनसिसी आइडल स्कुलका विद्यार्थीहरू आइपुग्नु भएको छ यहाँ आज। आइडल स्कुलका विद्यार्थी भाइ बहिनीहरू यहाँ आइपुग्नु भएको छ आजको शनिबारको श्रमदानमा चाहिँ सहयोग गर्नको लागि। उहाँहरूले पाइप तान्न नसके पनि केही कुराहरू यहाँबाट सिक्नुहुन्छ, जनसहभागिता कस्तो हुन्छ र यो पहाडको भिर पाखातिर हिँड्दा कस्तो हुन्छ भन्ने अनुभव पनि उहाँहरूले लिन सक्नुहुन्छ आजको दिन। र एउटा केही नयाँ सिकाइ हुन्छ केटाकेटीहरूलाई भन्ने कुरा चाहिँ आज उहाँहरूले सिक्नुहुनेछ नयाँ कुराहरू। सरी बुवा, होइन छैन।
छिटो आइदिनु होला माथितिर बस्नेहरू सबैजना।
यहाँ साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, फेरि पनि म भन्छु, आइडल इङ्ग्लिस बोर्डिङ स्कुलबाट श्रम अभियान 2081मा धरान 14बाट आइडल इङ्ग्लिस बोर्डिङ स्कुल, संयुक्त टोल विकास संस्था धरान 11 रिसोर्ट लाइन साकेलापा र फोकल्यान्ड टोल विकास संस्था धरान 17 डाँफे मार्ग, त्यसै गरेर खैरेनी टोल विकास संस्था धरान 17 खैरेनी, छ भने नेपाल तामाङ घेदुङ 17 नम्बर वडा एकाइ सहकारी समिति धरान 17, त्यसै गरेर नमुना टोल विकास संस्था धरान 5 देउराली, त्यहाँ साकेला बरपिपल टिएल समिति साकेला
साउन्ड सिस्टममा को छ यहाँ? दिल्ली भाइ, दिल्ली, Delhi sound system, Delhi sound सिस्टमको दिल्ली भाइ। को छ यहाँ?
नमुना टोल विकास संस्था धरान 5 देउराली, नेपाल तामाङ घेदुङ 17 नम्बर वडा इकाइ समिति धरान 17।
वरपरि बरपिपल चोक धरान 11, समावेशी टोल विकास संस्था धरान 17 पटनाली सुनसरी, ठिङ्गाबारी टोल विकास संस्था धरान 5 र किराँत राई आयोग छ धरान 14 रहेको छ।
गरिहाल्यो, म तपाईँसँगै हुन्छु क्या, अहिले गइहाल्ने हो र। तपाईँहरूले यता अगाडि हेर्नु होला है, पुड्केछु देख्नु त सक्नु भएन, के गर्ने, डिस्को पनि छैन, स्टेज पनि छैन है। पुड्केछु, अब नबोल्नु, अब नबोल्नु, अब नबोल्नु, कोही पनि नबोलौँ ल। Pin drop silence please, pin drop silence. कोही नबोल्नु है, पछाडि पनि नबोल्नु होला प्लिज। त्यहाँ बोल्दै गरेको देख्दैछु, नबोल्नु, एकअर्कासँग नबोल्नु, हेरा हेर नगर्ने त मलाई हेर्नु अथवा आकाशतिर हेर्नु है, सास मात्रै फेर्नु होला है। नबोल्नु है, नबोल्नु एकअर्कासँग, ध्यान दिनु ल। अब सुन्नु, 2 मिनट जति सुन्नु होला, धेरै लिन्न म समय यहाँहरूको। अझै बोलिराख्नु भएको छ, नबोलिदिनु होला प्लिज। एकअर्का साथीसँग नबोल्नु न, मैले बोलिसकेपछि दिनभरि बोल्नु है। 2 मिनट त धैर्य गरौँ न। अब चाहिँ अलिक भयो, अझै बोलिराख्नु भएको छ, नबोलिदिनु होला प्लिज, नबोल्नु। त्यहाँ तल उता के के हेरेको, डाइस खेलेको जस्तो देखियो। यता यता हेर्नु पर्यो, यता यता सबैले है। अहिले त्यो डोरीहरू पनि नहेर्नु, पाइप पनि नहेर्नु, एकछिनमा हेर्ने। ए म्याक्सी, म्याक्सी के को हो त्यहाँ? ए म्याक्सी नबोलौँ, नबोलौँ, कोही पनि नबोलौँ, यता मलाई हेर्नु। बल्ल ठिक भयो। यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ, स्वागत सम्मान गर्न चाहन्छु। आज हामी 2081 साल पुस महिनाको 13 गतेको श्रमदान अभियान अन्तर्गतको कार्यक्रममा छौँ र कोका खोलाको सबैले सुन्नु है, पुरानोले पनि सुन्नुपर्छ, नयाँले पनि सुन्नुपर्छ, एकअर्कामा नबोल्नु, त्यति इम्पोर्टेन्ट छैन त्यहाँ बात मार्नुपर्ने, यहाँ सुन्नु चाहिँ इम्पोर्टेन्ट हो। कोका खोलाको खानेपानी श्रम आयोजना 2 अन्तर्गतको हामी दोस्रो पाइप तान्नको लागि यहाँ उपस्थित भएका छौँ। अहिले हामी बराह क्षेत्रको चौदण्डा भन्ने, बराह क्षेत्र नगरपालिकाको चौदण्डा भन्ने ठाउँमा आएका छौँ। यहाँ धेरै मानिसहरू नयाँ पहिलोचोटि मात्रै पनि आउनुभएको छ। त्यसो भएको कारणले तपाईँहरूले एकदम ध्यान दिएर सुन्नुपर्छ, पुरानोले पनि सुन्नुपर्छ, त्यहाँ नचल्नु, यता हेर्नु, उता उता हेर्दै गरेको देख्दैछु। यो टी सर्ट लाउने मान्छे है भनेपछि ट्र्याकको ऊ होइन चुप लागेर बसिहाल्छ। त्यहाँ त्यो के गतिविधि हो म्याक्सी? नेसेसरी भएन। यता हेर्नुहोस्, यता है, राम्रो देखिएन है, भरे मैले स्पष्टीकरण लिनुपर्ने भयो है। नो मुभमेन्ट, यता सुन्ने, आकाशतिर हेर्ने। हामी पाइप तान्नको लागि उपस्थित भएका छौँ। सबैजनालाई मेरो हार्दिक धन्यवाद छ, नमस्कार छ, सम्मान छ। श्रमदान अभियानमा हामी यतिखेर छौँ र अब सेफ्टी ब्रिफिङको बारेमा अलिकति हामीले सुन्नुपर्ने कुराहरू होइन सुन्नुपर्छ। सुरुमा हामी यहाँनिर चाहिँ पाखामा पाइप तान्छौँ, त्यति अप्ठ्यारो चाहिँ छैन अस्ति गएको ठाउँ चाहिँ, तर नयाँ रुट कहीँ कतै चाहिँ फेरि अप्ठ्यारो होला है। यस्तो यस्तो सुल्किने ठाउँ छ, त्यसमा हामीले चाहिँ पाइप तानेर लैजान्छौँ। अगुवा साथीहरूले, कर्मचारी यहाँनिर खानेपानीमा काम गर्ने साथीहरू हुनुहुन्छ, अनि यो खालको टी सर्ट लगाउने मान्छे चाहिँ अगुवा श्रमदाता हो है। उहाँहरूले गाइड गर्नुपर्छ नयाँलाई है, भूमिकासहित श्रमदान गर्ने हो। अगुवा साथीहरूबाट म त्यो आशा गर्छु। श्रमदान मात्रै गर्नु ठुलो कुरो भएन, भूमिका सहितको होइन, जिम्मेवारी सहितको श्रमदान गर्नुपर्छ यो टी सर्ट लाउने मान्छेले। त्यसले गर्दाखेरि होइन कहाँनिर के छ, बिचबिचमा कसरी गाइड गर्नुपर्ने, अप्ठ्यारो पाखा छ भने त्यहाँ गएर चाहिँ सघाउनु पर्ने भन्ने कुराहरू चाहिँ नि अगुवाई गर्ने साथीहरूले गरिदिनु होला। हार्दिक अनुरोध छ मेरो। धेरै त्यस्तो अप्ठ्यारो काम पनि छैन, त्यति सजिलो पनि छैन होइन। हेपेर पनि हामी काम गर्नु हुँदैन, साह्रै अप्ठ्यारो रहेछ भनेर डराएर पनि काम छैन। ध्यान दिएर सुन्नु होला। यहाँनिर पाइपहरू लडेका छन्। हामीसँग आज प्रशस्तै तपाईँको चाहिँ श्रमदाताको उपस्थिति भएको कारणले एउटा पाइपमा हामी 10 जना जान सक्छौँ जस्तो मलाई लागेको छ होइन। हुन त सधैँ हामीले 7 जना 8 जनाले लान्थ्यौँ, तर आज चाहिँ धेरै ब्याक्लो हाम्रो सङ्ख्या भएको कारणले होइन, हामीले 10 जना जति, 8 देखि 10 जना जति मान्छेहरू हामी जान्छौँ, त्योभन्दा धेरै जाँदैनौँ। फेरि दुई चारजनाले सकिँदो रहेछ भनेर केयरलेस गरेर चारजनाले पनि लाँदैनौँ। पाइप बाँध्ने कसरी भन्ने पुराना श्रमदाताहरूले देखाउनु हुनेछ। सुल्की झर्ने खालको होइन, फुस्किराख्ने खालको पाइप बनाइले हुँदैन, पाइप कसरी बाँध्ने भन्ने हेर्नुपर्ने हुन्छ। अगुवा साथीहरूले त्यहाँ जाँदै गर्दा पाइपमा मान्छे गर्नुपर्छ होइन, म्याक्सिमम 10 भन्दा धेरै होइन होइन, र मिनिमम 8 होइन, तपाईँको चाहिँ 8 देखि 10 जना मान्छे पाइपमा गर्नुपर्ने हुन्छ। यहाँहरू सम्पूर्णलाई आफ्नो भूमिकासहित बसिदिनका लागि म अनुरोध गर्न चाहन्छु। हामीले पाइप कसरी बाँध्ने भन्ने कुरा सिक्नु पर्यो र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि अब हामीले चाहिँ लाँदै गरेको पाइपलाई चाहिँ बाटोमा हामीले छोडिराखेर आउनु पाइँदैन। यो त गाह्रो रहेछ, अब सकिएन, अब छोडिदिउँ भनेर जङ्गलमा छोड्न पाइँदैन। गएपछि ठाउँसम्म पुर्याउनै पर्छ। जस्तै हामी चाहिँ नि होइन बुद्ध चोकबाट भानुचोकसम्म गयौँ भने भानुचोक पुग्नै पर्छ नि, त्यस्तै किसिमले हामीले चाहिँ नि गर्नेछौँ काम। बाटोमा छोडेर आउन पाइँदैन। पाइप तान्ने क्रममा अब हुन्छ, अब त्यो अलिकति भिरालो पाखाहरू पनि ठाउँ पर्न सक्छ त्यहाँ, त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ पाइपको त्यो डोरी छोडिदिनु पाइँदैन। त्यसो भएको कारणले 10 जना जानुपर्ने। अप्ठ्यारो ठाउँमा कसैको हात फुस्क्यो भने अरूले त पक्रिन्छ नि त भनेर चाहिँ हामी 10 जना जानुपर्ने थियो। अल टाइम हामी डोरी पक्रेको पक्रेकै गर्छौँ, डोरी पक्रेको पक्रेकै गर्छौँ, छोड्न पाइँदैन। यता छोडेर उताबाट खुड्किलो तरेर जानु पर्यो भन्दाखेरि चाहिँ पाइप सुल्किन सक्छ, पाइप सुल्काउन पाइँदैन। पाइप सुल्काइयो भने त्यो सुल्केर गएर अगाडिको मान्छेलाई पाइपले लाग्न सक्छ, क्षति हुन सक्छ, दुर्घटना हुन सक्छ। दुर्घटना भएन भने पनि सुल्केर तल कोका खोला पुगी जान्छ अनि उकालोमा फेरि मरिमरि अप्ठ्यारोमा ल्याउनु पर्ने हुन्छ, झारझुडीभित्र पसिजान्छ। त्यसो भएको कारणले मैले यहाँहरूलाई फेरि पनि विनम्रताका साथ अनुरोध के गरिरहेको छु भने हामी 10 जनाको सङ्ख्यामा जान्छौँ, अल टाइम डोरी पक्रिरहन्छौँ। डोरी कति लामो गर्नुपर्ने भन्ने अगुवा साथीहरूले सिकाउनु होला। छोटो डोरीले हुँदैन, छोटो डोरीले यसो पक्र्यो अनि तल जाँदाखेरि हात खुस्किहाल्छ। डोरी लामो हुनुपर्छ है, डोरी लामो र लामो तरिकाले डोरी बाँध्नुपर्छ। तल पाइप तान्ने क्रममा ढुङ्गा लड्न सक्छ है, हामीले ढुङ्गा लडाउनु हुँदैन, एकदम होसियारीपूर्वक काम गर्नुपर्छ, किनभने ढुङ्गा लडेर गयो भने त तल मान्छेले फेरि लाग्न सक्छ। हामी माले ताँत भएर जान्छौँ, ध्यान दिनु होला। अगाडिको अलिक कमजोर रहेछ, पछाडिको म चाहिँ बलियो छु भनेर ओभरटेक गर्न पाइँदैन, पर्खेर जानुपर्छ। र भिर पाखा अलिक अप्ठ्यारो सहज असहज ठाउँहरूमा चाहिँ अगुवाई गर्ने साथीहरूले, मैले अघि भनिसकेँ, यो श्रमदानको टी सर्ट हामीले नियमित आउने पुराना श्रमदाताहरूलाई मात्रै दिएका छौँ, त्यस्ता साथीहरूले गाइड गर्नुपर्छ। मेरो चाहिँ यो पाइप हो, त्यहाँ त म किन जाने भन्ने किसिमले होइन, होइन। नियमित आउने अगुवा श्रमदाताहरूबाट मलाई धेरै कुराको आशा छ। म विश्वास गर्छु यहाँहरूले त्यो भूमिकाका साथ आजको श्रमदान गर्नुहुनेछ। हामीले आजको श्रमदानमा कुनै किसिमको क्षति होइन, कुनै किसिमको दुर्घटना नहुनका लागि सबैजनाले होसियारपूर्वक काम गर्नुपर्नेछ, किनभने यो समतल एरियामा पाइप तान्ने कुरा होइन, यहाँ जोखिम थुप्रै छ। यहाँनिर हामी आएका छौँ, अरूको चाहिँ नि बाली नाली छ, बेसारहरू छ होइन, त्यो बेसारहरूलाई चाहिँ अब रुटमा भएको बेसारलाई त अब हामीले उ गर्नै पर्यो, त्यसले क्षतिपूर्ति दिउँला। तर त्योभन्दा उता दायाँ बायाँ कसैको तुलफुल तपाईँको टिपेर गोजीमा हाल्ने, झोलामा हाल्ने कृत्य हामीले गर्दैनौँ है, त्यो कुरा होइन, त्यो हाम्रो परिचय होइन। हामी त्यसरी चाहिँ नि अगाडि बढ्नेछौँ। धेरै कुराहरू छन्, पाइप तान्नु पनि श्रमदान हो, पानी बोक्नु पनि श्रमदान हो। त्यसले गर्दाखेरि विशेष गरी चाहिँ दिदी बहिनीहरूलाई अलिकति पाइप तान्नलाई असहज हुने किसिमले चाहिँ नि साडी फरिया लाएर आउनु भएको छ, तपाईँहरूले चाहिँ पाइप तान्न अब अप्ठ्यारो हुन्छ त्यहाँ तल त, त्यसले गर्दाखेरि पानी बोकेर हामी श्रमदान गर्न श्रमदाताहरूलाई पानी खुवाउनु होला, त्यो पनि श्रमदान नै हो। यहाँहरू सम्पूर्णलाई मेरो हार्दिक अनुरोध छ, हामी सबैले काम गर्नका लागि आएका छौँ, काम गरौँ। हामीसँग यहाँ थुप्रै ब्यानरहरू मैले देखिरहेको छु। सबैभन्दा पहिला म चाहिँ यतापट्टि के अरे यसो देखौँ न, माथिल्लो फोकल्यान्ड टोल विकास संस्थाबाट आउनुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सङ्घर्ष टोल संस्था टोल विकास संस्था आउनुभएको छ, उहाँहरूलाई धन्यवाद छ। आइडियल इङ्ग्लिस बोर्डिङ स्कुल आउनुभएको छ ब्यानर सहित, उहाँलाई धन्यवाद छ। संयुक्त टोल विकास संस्था धरान 11 आउनुभएको छ, रिसोर्ट लाइन साकेला पार्कबाट धन्यवाद दिन चाहन्छु। तल्लो फोकल्यान्ड टोल विकास संस्था धरान 17 डाँफे मार्गबाट आउनुभएको छ, यहाँहरूलाई हार्दिक धन्यवाद छ। खैरेनी टोल विकास संस्था धरान 17 खैरेनीबाट आउनुभएको छ, यहाँहरूलाई हार्दिक धन्यवाद छ।
एवं तरिकाले चाहिँ नेपालका तामाङ घेदुङ 17 नम्बर वडा इकाइ कार्य समिति धरान 17बाट आउनुभएको छ, यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नमुना टोल विकास संस्था धरान 5 देउरालीबाट आउनुभएको छ, हार्दिक धन्यवाद छ। साकेला बर्फीपल TLO समिति साकेला बर्फीपल चोक धरान 11 सुनसरीबाट उपस्थिति भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। समावेशी टोल विकास संस्था धरान 17बाट आउनुभएको छ, पटनालीबाट, यहाँहरूलाई धन्यवाद छ। भने टोल विकास संस्था नै ठिङ्गाबारी टोल विकास संस्था धरान 5बाट पनि आउनुभएको छ र किराँत राई यायोखा 14 नम्बर वडा कार्य समिति विजयपुरबाट पनि ब्यानर सहित आउनुभएको छ। यहाँहरू सबैजनालाई म हार्दिक स्वागत, सम्मान र धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब एकछिन हाम्रो आइडियल इङ्ग्लिस बोर्डिङ स्कुलका मसिना नानीहरू हुनुहुन्छ। मलाई लाग्छ भाइहरू दुई चारजना बाहेक अरूले पाइप तान्न सक्नुहुन्न होला। तपाईँहरूले सिर्फ हेर्ने हो, ल है, हेर्ने हो। र एनसिसी कुनै होला हो, एनसिसी हो भने त सायद सक्नु पनि हुन्छ कि। You will have to try. English मिल्यो? यस। यो चिज छ, केही छैन। एनसिसी हो भने चाहिँ केही तालिम प्राप्त हुन्छ होइन, सेनाले तालिम दिएको हुन्छ, नेपाली सेनाले। यहाँहरूलाई ट्राई गर्न सक्नुहुन्छ, अथवा सकिएन भने होइन, हामीले चाहिँ नि फोर्स गर्दैनौँ, अरूले चाहिँ सबैले हामीले काम गर्छौँ है। Any questions? कुनै प्रश्न छैन। त्यसले गर्दाखेरि अब हामी एउटा गीत गाउँछौँ एकछिन, त्यहाँनिर सबैजनाले तपाईँको धैर्य धारण गर्नुहोला। हाम्रो श्रमदानको एउटा राष्ट्रिय गीत छ है, त्यो राष्ट्रिय गीत भनेको हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत सुनेको हो? हो। ल सबैजनाले एकचोटि हात माथि उठाउँ त। खोइ नो के अरे, खोइ गीत खोइ कता हो, माइक्रोफोन कता हो? ल
ए
हेलो, खोइ खोइ यो भएन भएन।
को आयो?
We miss Prasad भनौँ त एकचोटि। ऊ भएको अघि भइसक्यो। एनिवेज, ल सबैले हात माथि गरौँ एकचोटि, जोसले एकदम उच्च स्वरमा सबैले गाउनु होला। सबैले हात उठाएकै छैन, सबैले हात उठाएको छ त? सबैले गाएको छैन हौ, सबैले गाएको छैन, सबैले गाउनु होला, सबैले गाउनु होला है। एकचोटि सबैको हात हेरौँ त, देश बनाउने हात, सबैको देश बनाउने हात हेरौँ त एकचोटि यसरी। हेर्दिनँ म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। हामीले ऐना हेर्दा कसको अनुहार देख्छौँ? कसको देख्छौँ अनुहार? मैले सुनिनँ। ऐना हेर्दा कसको अनुहार देखिन्छ? हो, ऐना हेर्दाखेरि जसलाई तपाईँ देख्नुहुन्छ त्यही मान्छेले देश बनाउँछ। तपाईँले अरूको आशा नहेर्नुहोस्, अरू कसैको आशा नहेर्नुहोस्, कसैको विश्वास पनि नगर्नुहोस् है। तपाईँले आफ्नो विश्वास आफैले गर्नुहोस्, त्यसलाई भन्छ आत्मविश्वास है। र म बनाउँछु यो देश भनेर तपाईँ अगाडि आउनुहोस्, अनि यो देश बन्छ कि बन्दैन भन्ने हेर्नु। आजको यो हाम्रो श्रमको एक खालको मेलै लागेको छ। यो श्रममा आउनुहुने, श्रमदानमा आउनुहुने सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज तपाईँलाई कसले बोलाएर आउनुभयो? हर्क साम्पाङले होइन, यो देशले तपाईँलाई बोलायो है। कसको लागि काम गर्ने श्रमदान कसको लागि गर्ने? तपाईँले देशको लागि, आफ्नो लागि, तपाईँ खुद आफ्नो लागि गर्ने। त्यो चेतनाका साथ अब हामी श्रमदानमा जुट्नेछौँ। मैले अघि भर्खर भनेका टिप्सहरूलाई यहाँहरूले याद गर्नुहोला। यहाँहरू सम्पूर्णको चाहिँ नि यो साथ सहयोगप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। जय श्रमदान, फेरि भनौँ न, जय श्रमदान।